नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। कैलाश मानसरोवर तीर्थयात्रा गर्न भारतीयहरू अब नेपालको लिपुलेक हुँदै तिब्बततर्फ जानेछन्। यसका लागि भारतले सडक पहिले नै बनाइसकेको छ। कोभिड-19 का कारण रोकिएको योजना अब सुरु हुनेछ। भारत र चीनले नेपालको लिपुलेक हुँदै तीर्थयात्रीका लागि यस्तो प्रबन्ध गर्दा नेपाली भूमि लिपुलेक उपयोगका सम्बन्धमा नेपाल चाहिँ चिन्ता लिनु पर्दैन भन्दै बसेको छ। दर्शकवृन्द, भारतका सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाङ यीले यस्तो समझदारी गरेको कुरा भारतको विदेश मन्त्रालयले गएको 18 डिसेम्बरमा एक विज्ञप्ति मार्फत सार्वजनिक गर्यो। भारतले आफ्ना तीर्थयात्रीलाई तिब्बतमा पर्ने मानसरोवर र कैलाश पर्वतको दर्शन गराउने इच्छामा नेपालको लिनुदिनु केही पनि छैन, तर नेपालको भूमि हुँदै यो काम गरिँदैछ भने नेपाललाई सोध्नु पर्छ कि पर्दैन? 72 सालमै भारत र चीनले लिपुलेकलाई केन्द्र बनाएर तीर्थयात्री जाऊ आऊ गराउने सहमति गरेका थिए। सुशील कोइराला प्रधानमन्त्री भएको त्यो बेला नेपालले दुवै देशलाई विरोध पत्र लेख्दै भनेको थियो, लिपुलेक नेपालको भूमि हो, यस्तो समझदारी गर्दा भारत र चीनले नेपालको स्वीकृति लिनुपर्छ। तर यी दुवै ठुला बलिया मुलुकको चेपुवामा रहेको नेपाललाई यिनीहरूले सधैँ हेपिरहे। अहिले फेरि यही कुरा दुवै देशले गरेका छन्। यस्तो सूचना सातापछि अर्थात् अस्ति मात्रै थाहा भयो। हिजो र आज दिनभर हामीले यो कुरामा हाम्रो देशका नेताहरूले चाहिँ के के बोल्दा रहेछन् भनेर निहाल्यौँ पनि। हिजो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सहकारी ठगहरूलाई पाता कस्न सरकार सफल भएको भन्ने शैलीमा रमाइलो गर्दै थिए। काङ्ग्रेसका कृष्ण सिटौला नेपालमा सबैभन्दा बढी र शानदार विकास नेपाली काङ्ग्रेसले मात्रै गरेको लाजमर्दो धमास दिँदै थिए। खानेपानी मन्त्री प्रदीप यादव मेलम्चीमा अल्मलिरहेका थिए। बाँकी नेतालाई क्रिसमसको शुभकामना दिन भ्याइ नभ्याइ थियो। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको चाहिँ तथ्य र प्रमाणका आधारमा छिमेकीहरूसँग I to I contact गरेर कुरा राख्नुपर्छ, घुँडा टेकेर होइन भन्दै थिए। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ के कस्तो प्रतिक्रिया दिए भनेर निहालेर हेर्दा थाहा भयो, उनी आफ्नो केन्द्रीय सचिवालयमा रहेका 17 भक्तहरूलाई वरिपरि राखेर भीम रावललाई एमालेको साधारण सदस्यबाट समेत निकाल्ने महान काममा व्यस्त रहेछन्। वर्षौंदेखि नेकपा एमालेमा रहेर काम गरेका भीम रावललाई साधारण सदस्य समेत नरहने गरी गरिएको कठोर दण्डमा उनले गरेको अपराध चाहिँ के रहेछ त भन्ने कुरा सुन्दा हामीलाई त यो एमाले भन्ने पार्टी उत्तर कोरियाको झड्गेलो भातृ संस्था हो कि भन्ने जस्तो लाग्यो। दर्शकवृन्द, व्यापारी मिनबहादुर गुरुङले एमालेको मुख्यालयका लागि जग्गा दान दिएको प्रसङ्गमा भीम रावलले फरक मत राखेका थिए। उनले व्यापारी विशेषबाट यस प्रकारले दान लिनु उपयुक्त होइन भनेर बोलेका थिए। एमालेको सदस्य भएर केपी ओलीले गरेका हरेक मनमौजीका काममा फरक मत राख्दा मात्रै पनि रावल एमालेबाटै निकालिए। यो एमाले निकालेको नभएर अध्यक्ष केपी शर्मा ओलीले निकालेका हुन्। एमालेको केन्द्रीय सचिवालय निलम्बनमा परेका बाहेक अहिले 18 सदस्य छन्, त्यसमा एक ओली आफै भइहाले, बाँकी चाहिँ सबै ओलीका चम्चा वा भक्तहरू छन्। यिनीहरूमध्ये कोही राम छन्, कोही विष्णु लक्ष्मी छन्, कोही शङ्कर छन्, कोही ईश्वर, कोही रघु छन्। नाम सुन्दा लाग्छ यो कुनै देवगण हो, तर यो अध्यक्ष ओलीको चम्चागण हो। दर्शकबिन, कुनै पार्टीको सदस्य हुनुमा राजनीति गर्नेहरूलाई गौरव हुनु ठिकै हो, तर चम्चा हुनुमा पनि आज एमालेका नेताहरू गौरव गर्ने अवस्थामा पुगे। गलतलाई गलत भन्न पाउनु र एमाले हुन पाउनु एकै पटकमा सम्भव छैन भन्ने कुरा अध्यक्ष ओलीले यसपटक फेरि प्रमाणित नै गरेर देखाइदिए। प्रसङ्ग फेरि लिपुलेखकै। आज प्रधानमन्त्री ओलीको क्याबिनेटले भन्यो, नेपालको लिपुलेखमा भारत र चीनले गरेको ज्यादती नेपालको टाउको दुखाइ होइन, यसमा नेपालले आपत्ति जनाउनु हुँदैन। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भनेका छन्, भारत र चीन बीचको सहमतिले हाम्रो नक्सा प्रभाव पार्ने होइन, नेपालको जमिनमा नेपाललाई नसोधी त्यस्तो काम गर्नु उनीहरूको टेक्निकल कुरा हो। अब भयो त योभन्दा लम्पसार बाद कहिले पनि देखिएको थिएन। दर्शकबिन, आफ्नो जमिनमा अरूले आफू खुसी गरिरहँदा सरकार भन्छ त्यो उनीहरूको टेक्निकल कुरा हो। अब यिनीहरूले भारत र चीनलाई नेपालको भूभाग आधा आधा बाँडेर लिनु भन्न मात्रै बाँकी रह्यो। लिपुलेक भनेको कालापानी क्षेत्रकै एक पास हो। नेपालको सिमाना पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी हो। पश्चिममा महाकाली भएपछि महाकाली पारी भारत, वारी नेपालभन्दा लगभग कुरा मिल्छ, तर सीमाको कुरामा नदी मात्रैलाई आधार मानिँदैन, किनभने नदीले त बेला बखत आफ्नो धार पनि परिवर्तन गर्छ। अब महाकाली पारी मात्रै भारत हो भनेर सुगौली सन्धिमै लेखिएको छ। त्यही सुगौली सन्धिपछिको भूभागमा नेपालले शासन गर्दै आएको छ। त्यो सन्धि नेपालले भारतसँग गरेको नभएर अङ्ग्रेजहरूसँग गरेको थियो। अङ्ग्रेजको बेला अहिलेको भारतमा 565वटा ससाना देशहरू थिए। भारतबाट अङ्ग्रेजहरू गइसकेपछि ती सबै देशलाई एकीकरण गरेर अहिलेको भारत बनाइयो। तर नेपालले अङ्ग्रेजसँगै गरेको भए पनि आफ्नो घुमेको भूमिमा दावी गरेन। मेची महाकाली भित्रको देशलाई नै आफ्नो मान्यो। अब महाकाली नदी पारीको कालापानी क्षेत्र त नेपालको हुनुपर्ने हो नि, तर भारतको दादागिरीमा अहिले अर्को महादादा भएर चीन पनि उभिएको छ। दुई ठुला देश मिलेर बीचको एउटा सानो भूपरिवेष्टित मुलुकलाई यसरी हेप्न मिल्छ? यसमा नेपालले आफ्नो गम्भीर विरोध जनाउनुपर्छ र वार्ताको माध्यमबाट कालापानी क्षेत्र नेपालको हो भन्ने प्रमाणित गरेर आफ्नो भूमि फिर्ता लिनुपर्छ। कालापानी क्षेत्र नेपालको हो भन्ने कुरामा भारतका सबै विज्ञ विद्वानहरूलाई थाहा छ, तर भारतमा व्याप्त खोक्रो राष्ट्रवाद र जमिन जोड्ने त्यहाँका वर्तमान शासक र नीतिको शिकार नेपाल भइरहेको छ। यही भएर भारतले सिक्किम निल्यो। सिक्किम जस्तै अवस्थामा भएको भुटानको रक्षा र विदेश मामिला भारतले खोसिसकेको छ। भारतले आदेश नदिई भुटानले अरू कुनै मुलुकसँग हेल्लो पनि भन्न सक्दैन। भुटानकै जस्तो भूराजनीतिमा जकडिएको नेपालको पनि रक्षा र विदेश मामिला हातमा लिन भारत धेरै अघिदेखि प्रयासरत छ। भारतको यस्तो चाहना बीचका राजाहरूले पुर्याउन दिएनन्। अहिलेका जनताका नेताहरूले के कसो गर्छन् यसै भन्न सकिन्न दर्शकबिन। अब छोटो चर्चा हाम्रो आन्तरिक राजनीतिको गरौँ। अदालतमा 3 मुद्दा दर्ता भएसँगै रासोपाको सभापति पदबाट रवि लामिछाने हटेका छन्। सभामुख देवराज घिमिरेले फास्ट ट्र्याकबाट रविको सांसद पद निलम्बन गरिदिएका छन्। अब औपचारिक रूपमै रासोपा रवि लामिछाने बिनाको बनेको छ। अब रासोपाको नेतृत्व कार्यवाहक सभापतिको रूपमा डीपी अर्यालले गर्नेछन्। रासोपामा दुई उपाध्यक्ष थिए, सुरुदेखिका डीपी अर्याल र पछि जोडिएका डाक्टर स्वर्णिम वाग्ले। विश्वका विख्यात विश्वविद्यालयमा अर्थशास्त्र पढेको, विश्व बैङ्कमा जागिर खाएको, उस्तै परे अङ्ग्रेजहरूले नै नबुझ्ने तहको अङ्ग्रेजी पनि बोल्न जान्ने आदि भनेर वाग्लेको पहिचान बनेको छ। जान्नेलाई छान्ने भन्ने नारा नै बोकेको रासोपाले वाग्ले जस्ता अतिचार विद्वानलाई नछानेर आखिर मनी ट्रान्सफर चलाउने पृष्ठभूमिका डीपी अर्याललाई किन कार्यवाहक सभापति छान्यो त? खासमा रविले नै कार्यवाहकको जिम्मा डीपीलाई दिएका थिए। रविको त्यो तोक आदेशलाई रासोपाको सचिवालयले सदर गरेपछि डीपी कार्यवाहक अध्यक्ष बनेका हुन्। टेलिभिजन प्रस्तुता हुँदादेखि नै डीपी रविका सहयोगी पात्र थिए। रविका हरेक योजनाहरूलाई पुरा गराउन डीपीले सहयोग गरेका थिए। रवि जीवित हुँदासम्म रासोपाको सभापतिमा अरूलाई कल्पना गर्न सकिन्न भनेर डीपीले रविप्रतिको समर्पण देखाएका थिए। अर्कोतिर स्वर्णिम वाग्ले काङ्ग्रेसले भाउ नदिएपछि अवसर खोज्न रासोपामा प्रवेश गरेका थिए। अर्थशास्त्रका महापण्डितकै रूपमा उनको चर्चा भए पनि बोलीमा लगाम लगाउन नसक्दा एमालेका रघुजी पन्त जस्ता सांसदले नै स्वर्णिमलाई संसदमै साबुन सरफ होइन, कडा एसिडले नै धोई पखाली गरिदिएका थिए। आफ्नो फाइदाका लागि अरूको प्रशंसा गर्दा गर्दै उनी चाकडीको तहमा उत्रिन्छन्। दर्शकबिन, गगन थापालाई नै असहज हुने गरी उनले राजनेता बनेका थिए। रवि लामिछानेलाई नै वाक्क हुने गरी उनले बीपी कोइरालासँग तुलना गरेका थिए। यस्ता कारणहरूले रासोपाले यो प्रकरणमा जान्नेलाई छानेन। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा बोक्सीको आरोपमा एक महिलालाई कैलालीमा बर्बर यातना दिइएको विषयबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यतिसम्म यातना दिइयो कि घाँटी अचानोमा राखेर फरुवाले हान्नका लागि समेत मानिसहरू उत्रिएका छन्। यो बर्बर घटनाको रिपोर्ट देखाउनेछौँ र यसबारे थप कुराकानी पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै इलेक्ट्रिक थेरापी गर्दा एक क्लिनिकले गरेको गम्भीर लापरवाहीका कारण बिरामीको खुट्टा नै काट्नुपर्ने अवस्था सृजना भएको छ। थप उपचारका लागि बिरामीले क्षतिपूर्ति पाउनुपर्छ भन्ने माग गरिएको छ। क्लिनिकले गरेको यस्तो गम्भीर लापरवाही र बिरामीको माग सहितको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ, यसको जवाब पनि लिनेछौँ। र त्यस्तै सुरक्षा ढकाल र अञ्जन ढकाल नाम गरेका यी दुई व्यक्तिबाट खास गरी ठगीमा परेका पीडितहरू हाम्रो सम्पर्कमा आएका छन्। यी नाम गरेका मान्छे युएईमा बसेर नेपालीलाई ठग्दैछन्, पोल्यान्ड पठाउने भनेर ठगी गरिरहेका छन्। यो कन्सल्टेन्सीको आवरणमा भइरहेको ठगी धन्दाको पर्दाफास आजको कार्यक्रममा गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भारत र चीनले नेपाललाई नसोधी लिपुलेखलाई तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको विषय हालै सार्वजनिक भएको छ। नेपालको लिपुलेखमा ठूला दुई छिमेकीले देखाएको यो दादागिरी विरुद्ध नेपाल सरकार बोल्छ होला? बोल्छ भन्नेले तालीमा र बोल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 13% तालीमा र 87% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेपालको लिपुलेखमा ठूला दुई छिमेकीले देखाएको यो दादागिरी विरुद्ध नेपाल सरकार बोल्दैन होला भन्नेमा बढी मत परेको छ, गालीमा सर्वाधिक मत परेको छ। यद्यपि सरकारले यसबारे आज केही बोल्न त बोलेको छ, तर लिपुलेखबारे भारत चीन सहमतिप्रति नेपालले चिन्ता लिनु पर्दैन भनेर बोलेको छ। अर्थात् सरकार बोले पनि नबोले पनि नबोले चाहिँ भएको छ। यो अपडेट पनि दर्शकहरूलाई गराए। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। निजामती सेवामा दलीय आधारमा ट्रेड युनियन नबनाउन काङ्ग्रेस र एमालेका सांसदहरूले राज्य व्यवस्था समितिमा एक मत राखेका छन्। निजामती सेवालाई राजनीति मुक्त बनाउनुपर्छ भन्नेहरूका लागि यो सुखद खबर हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु दर्शकहरू। यो कैलाली को घटनासँग सम्बन्धित रहेको रिपोर्ट छ। बोक्सीको परिवारै खत्तम गर्नुपर्छ भनेर कैलालीको भजने स्थित एउटा गाउँका मानिसहरू हिंसामा उत्रिए। 30 वर्षकी हसिना चौधरीको घाँटी अचानोमा राखेर फरुवाले हान्न खोज्दा हसिनाका पतिले आफ्नी पत्नी जोगाए। गाउँका मानिसहरूको बुझाइमा हसिना बोक्सी हुन्। उनी बोक्सी हुन् भन्ने कुराको तथ्य प्रमाण कहाँबाट कसरी पाए त्यो उनीहरू नै जानुन्, किनभने गरिब र दिनहीन महिलाहरूमाथि यस्तो आरोप लगाइन्छ, उनीहरूमाथि यस्तो अपराध भइरहन्छ। शक्तिशाली महिलालाई यस्तो आरोप लगाउनेहरू त सोझै जेल जान्छन्, किनभने यस सम्बन्धी प्रष्ट कानुन नै छ। आजको युगमा पनि बोक्सी भनेर महिलामाथि गरिएको यस्तो बर्बर हिंसाको घटना फेरि कैलालीमा देखिएको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
बोक्सेको आरोपमा कैलालीको भजनीमा स्थानीयले 30 वर्षीय हसिना चौधरीलाई आक्रमण गरी घाइते बनाएका छन्। पुस 1 गतेदेखि 4 गतेसम्म स्थानीयले हसिना चौधरीलाई पटक पटक मूर्छित हुने गरी आक्रमण गरेपछि पीडितलाई अहिले धनगढी स्थित नवजीवन अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएको छ। आइसियुमा भर्ना गरेको 2 दिनपछि मात्रै हसिनाको होस आएको उनको परिवारका सदस्यहरूले जानकारी दिएका छन्। पुस 1 गते राति 8 बजे हसिना उनका 2 वर्षका छोरा र 6 वर्षकी छोरी घरमै रहेको बेला छिमेकी गोतियार करण चौधरी, जयराम चौधरी लगायत 5 जनाको समूहले उनीमाथि हातपात गरेको थियो। त्यस क्रममा डाइनी बोक्सियोस् भन्ने आरोप लगाइएको पीडितको भनाइ छ। अर्का छिमेकी बाबुराम चौधरी पनि हसिना र उनका सन्तानलाई आक्रमण गर्न पीडितकै घरमा पुग्छन्। हसिना र छोराछोरीलाई समेत छिमेकीहरूले लछार पछार पार्दै बाबुरामको घर पुर्याएर आक्रमण गरिएको दावी छ। त्यो दिन रातको 10 बजेसम्म हातपात गरेर छाडेपछि पीडित आफ्ना छोराछोरी लिएर घर फर्किन्। हसिनाका पति चुन्नीलाल चौधरी रोजगारीका लागि भारत गएको 4 दिन मात्रै भएको थियो। उनले आफूमाथि छिमेकीहरूले बोक्सीको आरोपमा आक्रमण गरेको खबर पतिलाई दिएर नेपाल फर्कन भनेकी थिइन्। त्यसबेला चुन्नीलालले यस्तो अन्याय विरुद्ध प्रहरीमा निवेदन दिनु, म आउँछु भने पतिको सल्लाह बमोजिम पुस 2 मा हसिनाले इलाका प्रहरी कार्यालय भजनीमा निवेदन दर्ता गराइन्। प्रहरीमा झोसपोल गरेको बुझेपछि पुस 4 गते दिउँसो 3 बजे स्थानीय भलमान्छा अर्थात् थारूहरूका मुखिया लालबहादुर चौधरीको निर्देशनमा फेरि सबै मिलेर हसिनामाथि हातपात गरेको पीडितले दावी गरिन्। हसिनाका अनुसार गाउँ समाजका सबैका अगाडि नाङ्गै बनाएर परालमा लडाएर शरीरमा पानी छम्किँदै उनलाई हातपात गरियो। बोक्सी भएका कारण हसिनाको परिवार नै सिद्ध्याइदिनुपर्छ भन्नेहरू पनि थिए। 6 वर्षकी छोरीलाई समेत उनीहरूले हातपात गर्न छाडेनन्। बोक्सीलाई जीवित छाड्न हुन्न भन्दै घाँटी अचानोमा राखेर माथिबाट फरुवाले हान्न लागेको बेला भारतबाट हसिनाका पति चुन्नीलाल आइपुगे। चुन्नीलालले फरुवा खोसेपछि हसिनाको ज्यान जोगियो। यसअघि पनि हसिनालाई स्थानीयले बोक्सी ठहर गरेर सामाजिक कार्यहरूमा सहभागी गराउँदैन थिए। पुस 1 को घटनामा हसिनालाई पीडकहरूले बोक्सी भएको कबोल गर्न र माफी माग्न भनेका थिए। त्यस्तो कुरा हसिनाले अस्वीकार गरेपछि कपालमा समातेर 500 मिटर पर रहेको बाबुराम चौधरीको घरमा लगेर लाठी लात्तले आक्रमण गरेका थिए। यसरी आक्रमण गर्दा बसेको नेलडाम अहिले पनि हसिनाको शरीरमा छ। हसिनामाथि भएको हातपातको केहीले भिडियो पनि खिचेका थिए, तर थारूहरूका मुखिया लालबहादुरले त्यस्ता भिडियोहरू मेटाउन लगाएका छन्। हातपातको क्रममा हसिना मूर्छा परेपछि मात्रै छोडिएको थियो। मरणासन्न अवस्थामा पुगेकी हसिनालाई आफन्तले भजनी नगरपालिकाको स्वास्थ्य केन्द्रमा लगेका थिए। केन्द्रले धनगढीको बढी सुविधा भएको स्वास्थ्य केन्द्रमा रिफर गरेको थियो। धनगढीको नवजीवन अस्पतालका डाक्टर विदुरमणि ढकालले घाइतेलाई थप केही दिन निगरानीमा राख्नुपर्ने जानकारी दिएका छन्। पीडित परिवारको आर्थिक अवस्था कमजोर छ। पीडितका पति चुन्नीलालले उपचार खर्च जुटाउन समस्या भएको जानकारी दिएका छन्।
म भारत गएको बेला मेरो श्रीमती बोक्सीको आरोप लगाएर हाने हुन् हसिना चौधरीलाई गाउँमा। म भारत गएको बेला त्यो ज्याला मन्जुरी गर्न गएको थिएँ। उताबाट गएको दुई दिन भएको थिएन, ज्याला मन्जुरी पनि गरेन। उता आउने बेलामा मान्छेसँग सापाटी पैसा मागेर फेरि रिटर्न भएँ।
घटनामा संलग्न 6 जना विरुद्ध हसिनाको परिवारले प्रहरीमा किटानी जाहेरी दिएको छ। उनीहरूमध्ये 4 जनालाई पक्राउ गरिसकिएको र 2 जनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कुटपिटमा संलग्न रहेको आरोपमा लाहनु चौधरी, मनोज चौधरी, रूपा चौधरी र बाबुराम चौधरी पक्राउ परेका छन्। किटानी जाहेरी परेका जयराम चौधरी र करण चौधरीको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै बोक्सी भनेर कुटपिट गर्न आदेश दिने भलमन्सामाथि पनि अनुसन्धान गरिने प्रहरीले जवाफ दिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार गत आर्थिक वर्षमा 23 जनामाथि बोक्सीको आरोपमा हिंसा भएको थियो। बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 को दफा 11 को उपदफा ङमा यस्तो अपराधमा दोषी ठहरिनेलाई 5 देखि 8 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था कानुनमा छ।
दर्शकहरू, यो अत्यन्त गम्भीर अनि दुखद घटना हो र यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रलाई। श्री साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर।
अब भजनीमा बोक्सीको आरोपमा एक महिलामाथि जुन प्रकारको हिंसा भएको खबर आएको छ, यसलाई हामीले सरसर्ती रिपोर्ट मार्फत पनि दर्शकहरूलाई देखाएका छौँ। तपाईँसम्म आइपुगेको तथ्य के छ यस घटनालाई लिएर, यसबारे बताइदिनुहोस् न सबैभन्दा पहिले।
यो वास्तवमा म कहाँ आएको र अहिले चाहिँ अनुसन्धानको क्रममा रहेको घटना चाहिँ हो।
हजुर
यो समाजमा रहेको चाहिँ विभिन्न हानिकारक अभ्यासहरूमध्ये सबभन्दा एउटा जघन्य प्रकारको नराम्रो प्रकारको अभ्यास चाहिँ बेला बेलामा देख्न पाइन्छ होइन। र यसै क्रममा चाहिँ भजनी वडा नम्बर 1 मा चाहिँ 27 वर्षीय महिलालाई चाहिँ बोक्सीको आरोपमा कुटपिट भएको भन्ने जानकारी हुने बित्तिकै तत्काल चाहिँ जाहेरी लिएर 6 जनाको विरुद्धमा चाहिँ त्यहाँ जाहेरी परेको छ।
हजुर
त्यसमध्ये 4 जनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ र 2 जना फरार भनेर भनिएको छ। र अनुसन्धानको क्रममा थप मान्छेहरू पनि त्यसमा दोषी देखिए, उहाँहरू पनि कारवाहीको दायरामा चाहिँ आउनुहुन्छ। यो अक्षम्य अपराध हो, जघन्य अपराध हो। यसलाई हामीले सबैले गम्भीरतापूर्वक लिनुपर्छ, लिएका छौँ।
हजुर। अब कहिलेकाहीँ पीडितले पनि मामिलालाई बढाइ चढाइ गर्छन् भनेर मैले यसको तथ्य तपाईँ कहाँ के आयो भनेर पनि बुझ्न चाहेको हुँ। खैर ठिकै छ। अब कसैलाई बोक्सी भन्नु, अझ बोक्सी भनेर कुटपिट गर्नु, एक महिलामाथि त निवस्त्र हुने गरी कुटपिट गरिएको छ, फरुवाले चाहिँ नि घाँटीमा हिर्काउन खोजिएको स्थिति छ, यो कुन हदको अपराध हो यसबारे बताउनुहोस् त।
मैले अघि पनि निवेदन गरेँ, यो एकदमै जघन्य प्रकारकै अपराध हो, एउटा सामाजिक अपराध पनि भन्न सकिन्छ र समाजमा विद्यमान अन्धविश्वास कुरीतिहरूको कारणले गर्दा यस्तो हुन गएको हो।
हजुर
र निज महिलालाई चाहिँ पिठ्युमा टाउकोमा पनि चोट लागेको अवस्था थियो। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ त्यति साधारण सामान्य रूपमा लिएका पनि छैनौँ, लिँदा पनि लिँदैनौँ। महिला उपचाररत हुनुहुन्छ र उहाँलाई चाहिँ लाग्ने उपचार खर्च लगायतका सम्पूर्ण कुराहरू पीडितबाट दिलाउने भराउने कानुनी व्यवस्था छँदैछ।
हजुर
र यो विशेष गरी चाहिँ अलिक जनचेतनाको स्तर कम भएको, अन्धविश्वासमा बढी विश्वास गर्ने, अन्धविश्वास गर्ने, धामी झाँक्री लगायतका विषयहरू अलि पिछडिएको क्षेत्रहरूमा बढी देखिएको चाहिँ सुनिन्छ र त्यसले गर्दा त्यसैको फलस्वरूप यस्तो खालको घटनाहरू हुन्छन्।
हजुर। गत आर्थिक वर्षको तथ्याङ्क मात्रै सिडिओ साहब, गत हामीले प्रहरीकोले दिएको तथ्याङ्क पनि रिपोर्टमा देखायौँ, गत आर्थिक वर्षमा मात्रै 23 जनामाथि कैलालीमा यस प्रकारको घटना भएको भनेर प्रहरीको तथ्याङ्कमा पनि देखिएको छ।
यद्यपि
भनेपछि कैलालीमा यो खालको दरमा भोक्सीको आरोप लगाएर महिलामाथि हुने हिंसा किन बढिरहेको छ, किन न्यूनीकरण हुन सकिरहेको छैन? तपाईँले के पहिल्याउनु भएको छ यस सम्बन्धमा?
मैले अघि नै निवेदन गरेँ, यसमा मुख्य कुरा चाहिँ अन्धविश्वास बढी हुनु, जनचेतनाको स्तर कम हुनु भन्ने पनि रहेको छ र विशेष गरी यो जिल्लाको चाहिँ तल्लो भेगमा यदाकदा माथिल्लो भेगमा पनि यो समस्याहरू देखिन्छ।
हजुर
हामीले विभिन्न सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू मार्फत पनि जनचेतना फैलाउने, निगरानी गर्ने काम हामीले गरि नै रहेको अवस्था चाहिँ छ।
हजुर
यद्यपि धेरैजसो केसहरू चाहिँ समयमा हामीलाई जानकारी हुन नसक्दा यस्तो खालको घटना पनि हुन्छ। यो घटना एकैचोटि एक्कासी भइहाल्ने अवस्था हुँदो रहन्छ। यसमा सुरु सुरुमा केही न केही सङ्केतहरू, कुनै न कुनै प्रकारको आरोपहरू लाग्ने र पछि मात्रै यस्तो हिंसात्मक घटनाहरू हुने भन्ने देखिन्छ।
हजुर
त्यसैले मैले सबैलाई अपिल पनि गरेको छु, हजुरको यो च्यानल मार्फत पनि अपिल गर्दछु, त्यस्तो खालको कुनै सङ्केत प्राप्त हुने बित्तिकै प्रहरीलाई हामीलाई खबर गर्नुभयो भने तुरन्त हामीले त्यसको कारवाही अगाडि बढ्छौँ र बढाउँछौँ र यस्तो खालको घटना हुन पाउँदैन भनेर पनि म अपिल गर्न चाहन्छु।
हजुर, ठिक छ। अब पीडितको उपचारको सन्दर्भ पनि हामीले जोड्यौँ। खास गरी पीडितका पतिले के भनेका छन् भने उपचार खर्च यति बेला छैन, अस्पतालले पैसा मागिरहेको छ, रेफर हुन सकिरहेका छैनौँ भन्ने कुरा पनि गरेका छन्। यस्तोमा तपाईँहरूको तर्फबाट अथवा समग्र सरकारको तर्फबाट पीडित परिवारलाई कुनै प्रकारको सहयोग गर्न सकिन्छ कि सकिँदैन इमिडिएटली सर?
हामी कहाँ यो जिल्ला प्रशासन कार्यालयबाट त्यस्तो सहयोग गर्ने त्यो कुनै प्रकारको बजेटहरू त त्यस्तो हुँदैन।
हजुर
तथापि यस्तो केसमा महिला पीडित भइसकेको केसमा उपचार खर्च चाहिँ सामान्यतया पीडकले नै बुझाउनु पर्ने हुन्छ र त्यसमा त्यो उपचार खर्च नबुझाएको कारणले गर्दाखेरि उहाँलाई अस्पताल छोड्न नपर्ने, छोड्न नहुने कन्डिसन भएको छ भने यसमा सम्बन्धित पक्ष संस्थाहरूसँग समन्वय हामी गर्न तयार छौँ, गर्छौँ पनि,
हजुर, त्यसका लागि समन्वय गरिदिनुहुन्छ तपाईँहरूले, होइन त?
अवश्य गर्छौँ।
हस्, यो परिवारले तपाईँलाई सम्पर्क गर्नेछ। र अझै पनि म भन्न चाहन्छु, तपाईँले पनि भनिसक्नु भएको छ कि यस्ता घटनाहरू न्यूनीकरणका लागि सबैभन्दा ठुलो त मानिसहरूले आफूले सचेतनाको कुरा छ, यहाँनिर त्यो सचेतना अपनाउन जरुरी छ। र अहिलेको यो समयमा पनि बोक्सी भनेर विशेष गरी गरिब महिलाहरू जो आर्थिक रूपमा चाहिँ नि निम्न स्तरको महिलाहरू छन् तिनीहरूमाथि यस किसिमका आक्रमण हुने, यस किसिमको चाहिँ नि आरोप लाग्ने गरेको स्थिति पनि छ। त्यसकारण यो विषयलाई फेरि पनि हामी दर्शकहरूमाझ तपाईँसँगको कुराकानी मार्फत पनि भन्न चाहन्छु। समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, यो अत्यन्त गम्भीर घटना हो। यस विषयको बाँकी फलोअप हामी पक्कै पनि गर्नेछौँ। 4 जना मान्छेहरू पक्राउ गरेका छन्, अरू फरार रहेको जानकारी प्राप्त भएको छ। ती सबैलाई कडाभन्दा कडा कारवाही गरियोस्, दण्ड दिइयोस्, यो यहीँबाट हामी आग्रह पनि गर्न चाहन्छौँ स्थानीय प्रशासनलाई। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, तनहुँको ब्यास नगरपालिकामा रहेको ऋषि स्वास्थ्य क्लिनिकको लापरवाहीका कारण एक महिलाको खुट्टै काट्नुपर्ने अवस्था भएको छ। अस्पतालले इलेक्ट्रिक थेरापी गर्दा स्थानीय मिठू कुँवरको खुट्टामा घाउ भएको थियो। त्यो घाउ निको नहुँदा अब खुट्टै काट्नुपर्ने भएको हो। क्लिनिकले लापरवाही गरेको उजुरी ब्यास नगरपालिकामा पीडित परिवारले दिएका थिए। दुवै पक्षबीच भएको सहमतिमा अस्पतालले आफ्नो लापरवाही कबोल गर्दै क्षतिपूर्ति दिने सहमति पनि गरेको थियो। तर अहिले क्लिनिकका सञ्चालक भन्छन्, अरू अस्पतालले शल्यक्रिया गर्दा खुट्टा बिगारेका हुन्, हामीले किन क्षतिपूर्ति दिने? सो क्लिनिकका सञ्चालकले यस्तो तर्क गरे पनि मिठू कुँवरको खुट्टा चाहिँ उनकै क्लिनिकले गरेको उपचारका क्रममा बिग्रिएको पछिल्ला स्वास्थ्य रिपोर्टहरूमा देखिन्छ। यो रिपोर्ट हेर्नुहोस्।
तनहुँको व्यास नगरपालिकामा रहेको ऋषि स्वास्थ्य क्लिनिकमा इलेक्ट्रिक थेरापी गर्दा स्थानीय मिठुमाया कुँवरको खुट्टा काट्नुपर्ने भएको छ। ढाड दुख्ने र खुट्टाको जोर्नी दुख्ने समस्या लिएर क्लिनिक पुगेकी मिठुलाई इलेक्ट्रिक थेरापी गर्दा लापरवाही भएको दावी पीडितले गरेका छन्। थेरापी अघि खुट्टामा कुनै जलनको संकेत थिएन। उपचारपछि खुट्टा काट्नुपर्ने अवस्था उत्पन्न भएको छ। अहिले मिठुको बायाँ खुट्टाको घुँडादेखि तलको भाग कुहिएर छाला झर्न थालेको छ। छाला कालो बनेको छ। उनी दुखाइ कमको औषधि नखाँदा छटपटी नै गर्छिन्। औषधिले लट्याउन छाडेपछि पीडा बल्झिने गरेको छ। विगत 15 महिनादेखि विभिन्न अस्पतालमा पुगिसकेकी छिन्, तर समस्या समाधान भएको छैन। अहिले उनी नेपाली सेनाको वीरेन्द्र अस्पताल छाउनीमा उपचार गराइरहेकी छिन्। शरीर अत्याधिक पोल्ने र पीडा हुने समस्या कम भएको छैन। मिठुको परिवार आर्थिक रूपले विपन्न छ। भएको पैसा उपचारमा सकिसकेको छ। अर्कोतिर थेरापी गर्ने क्लिनिक आफ्नो कारणले मिठुको यो अवस्था नभएको दावी गर्दै उपचार खर्च दिन अस्वीकार गरेको छ। मिठुको हेरचाह गर्दै आएका उनका पति विष्णुबहादुर कुँवर पत्नीलाई बचाइदिनु पर्यो भन्दै याचना गर्न सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्।
काट्दै भन्नु दुःख पीडा पीडा सहन नसकेर। त्यसो भन्दाखेरि मलाई आफूलाई बुढी काट्ने बित्तिकै त हजुरको देखेर पिरो हुन्छ, उता खसुवाले काट्दै काट्दै भन्छ।
त्यो पीडा सहन बरु खुट्टै काट्दै।
न सहन नसकेर त्यसो भन्दाखेरि त यति गाह्रो लाग्छ, कस्तो देख्न मरिदियो जस्तो लाग्यो क्या। म त्यहाँ पनि हस्पिटलमा हजुर हिँड्दाखेरि चक्कर लाग्छ। अर्काले त मैले भनेको विषय त मलाई त
विष्णुका अनुसार मिठू 2080 असार 23 गते पाइल्स र सामान्य घुँडा दुख्ने समस्या लिएर नजिकै रहेको ऋषि स्वास्थ्य क्लिनिकमा उपचार गर्न पुगिन्। क्लिनिकले इलेक्ट्रिक थेरापी पश्चात सबै ठिक हुने भन्दै सल्लाह दिएपछि 2 दिन थेरापी पनि गरिन्, तर तेस्रो दिनमा भने विद्युतीय झट्का महसुस गरेपछि उनलाई थप समस्या हुन थाल्यो। थेरापीका क्रममा मिठूले पोल्यो पोल्यो भन्दै चिच्याएकी थिइन्। त्यसयता उनको बायाँ खुट्टाको घाउ बल्झिँदै गयो र अहिले उपचारमा संलग्न डाक्टरहरूले खुट्टा काट्नुपर्ने सुझाव दिइरहेका छन्।
नसाको खराबी देखियो, नसाले काम गर्न छोड्यो, रगत पास भएन भनेर डाक्टर साहबहरू भन्नुहुन्छ। अब खुट्टै काट्न पर्ने स्थिति छ र यदि खुट्टो काट्न परेन भने नि नसाहरू सुक्दै गएछ, कम्मरसम्म यस्तो भनेका छन् डाक्टरले। अपाङ्गै बाँचुन्जेल अपाङ्गै भएर पाल्न पर्ने भयो।
थेरापीको करिब एक महिनापछि 2080 साउन 26 गते अत्याधिक पोलेको र पीडा हुन थालेपछि उनीहरू नजिकैको गण्डकी मेडिकल कलेज पोखरा गए। गण्डकीले तिग्रामा घाउ देखिएको र छालाको संक्रमण हुन सक्ने भन्दै भरतपुर अस्पताल चितवन रेफर गर्यो। भरतपुरमा उनको घाउको अपरेसन भयो, तर डाक्टरको सल्लाह अनुसार औषधि सेवन र मलम लगाए पनि उनको घाउ ठिक भएन। त्यसपछि विष्णुको परिवारले वीर अस्पताल, किर्तिपुर बर्न अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज हुँदै सैनिक अस्पताल छाउनीमा उपचार गराइरहेका छन्। अब महँगो शुल्क तिरेर चेक जाँच गर्न सक्ने अवस्था यो परिवारको छैन।
जीवनभर अपाङ्ग पाल्न पर्ने भयो। यो डाक्टरले सबै कुराको अब मेरो बुढीको लागि उपचार गरिदिनु पर्यो। जीवनभर मैले अब यसलाई बोकेर लिएर हिँड्न पर्ने अनि टोइलेट लाँदा पनि बोकेरै लानुपर्ने त्यस्तो स्थिति भएछ। मलाई यो डाक्टरले बेर्नु पर्ने भयो।
ऋषि क्लिनिकका सञ्चालक डाक्टर ऋषिकान्त गिरी हुन्। विष्णुको आरोपसहितको गुनासोपछि हामीले सञ्चालक गिरीलाई यसबारे सोधिएको प्रश्नमा उनले क्लिनिकको फिजियोथेरापीबाट यो समस्या हुनै नसक्ने दावी गरे। यस्तै डाक्टर गिरीले फलोअप गर्दा उक्त समस्या सबै ठिक छ भनेको अन्य डाक्टरले अपरेसन गरेपछि उत्पन्न समस्याको जिम्मेवार आफू नहुने बताए। यस सम्बन्धमा ब्यास नगरपालिकामा सहमति पनि भइसकेको जानकारी डाक्टर गिरीले दिए।
फिजियोथेरापीबाट हुनै नसक्ने कुरा हुन्छ क्या सर। 3 महिनापछि 4 महिनापछि कुनै डक्टरले छोएर अनि हजुरको आजभन्दा उहाँहरूको हजुरको जब फिजियो गरिसके पछाडि 10 दिनमा हामीले फलो गर्दा पनि नर्मल छ भने केसलाई 3-4 महिना पछाडि फेरि समस्या आयो भनेर उहाँहरूले फोन गरेको अवस्था हो कि सर। हामीलाई 3 महिना 4 महिना पछाडि जानकारी गराउनु भएको अवस्था, त्यो पनि चितवनको डक्टरले अपरेसन गरिसके पछाडि हामीले मजाले प्रशासनसँग बसेर यो केस मिलाएको पनि हो र मानवताको हिसाबमा एउटा सहयोग गरौँ न त भनेर मैले उहाँहरूको त्यतिखेरको बिलहरू पनि पे गरिदिइसकेको।
तर डाक्टरको दावी विपरीत थेरापीपछि विभिन्न अस्पतालका स्वास्थ्य परीक्षण रिपोर्टमा भने मिठुको खुट्टामा भएको घाउको प्रमुख कारक थेरापी भएको उल्लेख छ। यो किर्तिपुर बर्न अस्पतालको रिपोर्ट हो। रिपोर्टमा टिएनएस थेरापीका क्रममा विद्युत झट्का इलेक्ट्रिकल बर्न लागेर बायाँ खुट्टामा घाउ देखिएको उल्लेख छ। यो रिपोर्ट हेर्नुहोस्। यो रिपोर्टमा बिरामीलाई विद्युत थेरापीका कारण छालाको जलन भएको उल्लेख छ। विद्युत प्रवाह गरेर बिरामीको शारीरिक र मानसिक स्वास्थ्य समस्याको उपचार गर्न इलेक्ट्रिकल थेरापी गरिन्छ। शारीरिक दुखाइ कम गर्न टिएनएस अर्थात् transcutaneous electrical nerve stimulation therapy गरिन्छ। इलेक्ट्रिकल थेरापी सामान्यतः सुरक्षित मानिन्छ, तर यसको गलत प्रयोग वा उपकरणको त्रुटिले गम्भीर समस्या निम्त्याउन सक्ने जोखिम पनि हुन्छ। लामो समय छालामा राख्दा उपकरणले अत्याधिक करेन्ट प्रवाह गर्दा त्यसले छालामा जलन हुने र गहिरो घाउ भई पोलेको दुखाइ हुने लक्षण देखिन्छ, जुन मिठुले भोगिरहेकी छिन्। यति मात्रै होइन, डाक्टर गिरीले हामीसँग आफ्नो संलग्नता नभएको बताए पनि यसअघि नगरपालिकाको न्यायिक समितिमा भने गल्ती स्वीकार गर्दै 30,000 रुपियाँ क्षतिपूर्ति पनि तिरेका थिए। उपचार खर्च नपाएपछि विष्णुको परिवारले 2080 मङ्सिर 7 गते नगरपालिकामा निवेदन दिएका थिए। यो सहमति पत्रमा डाक्टर गिरीले थेरापी गर्ने क्रममा खुट्टामा घाउ भएको र अन्यत्र लगी उपचार गराउँदा लागेको खर्च तिर्न तयार रहेको सहमति गरेका छन्। यो सम्झौता पत्र हेर्नुहोस्।
नगरपालिकामा भएको यो सहमति पत्र अघि मिठुको बिराम ठिक हुने आश्वासन डाक्टरले दिएका थिए, तर सम्भावित जोखिम हुन सक्ने तर्फ नगरपालिकाको न्यायिक समितिले पनि ध्यान दिएको देखिँदैन। उल्टै कतै पनि मुद्दा मामिला गर्न नपाइने गरी सहमति गरिएको छ।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ ऋषि स्वास्थ्य क्लिनिकका सञ्चालक डाक्टर ऋषिकान्त गिरीलाई। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार। हजुर
तपाईँको क्लिनिकको लापरवाहीका कारण मिठुमाया कुँवरको खुट्टै काट्नुपर्ने अवस्था भएको छ। उपचारको क्रममा यो हदको लापरवाही किन गरियो सर, बताउनुहोस् त।
सर्वप्रथम त कार्यक्रममा बोलाउनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु सर। म ऋषिकान्त गिरी सञ्चालक।
हजुर
सो हजुरको बिरामी हजुरको के हुन्छ भन्नुहुन्छ भने हामीले यो स्वास्थ्य क्लिनिकमा 3 दिनको फिजियोथेरापी गरिसके पछाडि हाम्रो प्रत्येक हप्ता हप्तामा हड्डी नसाको डाक्टरहरू आउनुहुन्छ र उहाँहरू आउने क्रममा मैले उहाँहरूलाई 10 दिन पछाडि आमा आज हजुरको फेरि फलोअपमा छौँ, हजुरलाई म बोलाउँदैछु, आज भोलि डाक्टर आउँदै हुनुहुन्छ भनेर मैले 10 दिन पछाडि मैले त्यसरी बोलाउँदै गर्दा उहाँहरूले बाबु मलाई ठिक छ राम्रो छ भनिसक्नुभयो। भनिसके पछाडि ल ठिकै छ भनेपछि हामीले फलोअपमा रहेनौँ। नरहिसके पछाडि हजुर एकैचोटि 3 महिना 2-3 महिना पछाडि उहाँहरूले यस्तो भयो रे भनेर चाहिँ विभिन्न हस्पिटलमा गएर उपचार गर्ने क्रममा चाहिँ हजुरको मलाई आरोप लगाइदिनु भयो। र लगाइसके पछाडि र त्यस्तो हुनु नपर्ने हो, यस्तो त मैले हजुरलाई 10 दिनमा फोन गरेर कन्ट्याक्ट गरेको थिएँ, त्यसमा हजुरले मलाई ठिक छ भन्नुभयो। फेरि आएर आज आएर हजुर 3 महिना पछाडि हजुरले यस्तो समस्या छ भन्नु कुरा गरिसके पछाडि के भयो त भनेर मैले भनिसके पछाडि उहाँहरूले फेरि एउटा होइन हामी अन्याय पऱ्यौँ भनेर एउटा न्यायिक समिति नगरपालिकामा उहाँहरूले एउटा निवेदन दिनुभएछ। नगरपालिकाबाट निवेदन आयो मका आइसके पछाडि म बुझ्नु।
डाक्टर साहब सुन्नुहोस् न, ठिक छ, त्यति बेला बिरामीले मलाई ठिक छ भनेर भने ठिक छ, तपाईँको फलोअपमा आएन ठिक छ, तर अहिले विभिन्न अस्पतालको स्वास्थ्य रिपोर्टले के भन्छ भने तपाईँले जुन दाबी गरिरहनु भएको छ नि, मेरो क्लिनिकमा यो समस्या भएको होइन, फिजियोथेरापी गर्दा यो प्रब्लम भएको होइन भनेर जुन दाबी गरिरहनु भएको छ नि, त्यो दाबीलाई गलत बनिरहेको छ कि सर?
हजुर
हामीले रिपोर्ट पनि देखाएका छौँ, स्वास्थ्य रिपोर्ट परीक्षणको रिपोर्ट पनि हामीले देखाएका छौँ भर्खरै प्रस्तुत गरेको रिपोर्टमा। ती रिपोर्टहरूमा के भन्छ भने बिरामीको खुट्टामा भएको घाउको प्रमुख कारक थेरापी हो भनेर भन्छ स्पष्ट रूपमा। र किर्तिपुर बर्न अस्पतालको रिपोर्टले पनि TNS अर्थात् टेन्स थेरापीका क्रममा विद्युत झड्का लागेर बायाँ खुट्टामा घाउ देखिएको भनेर त्यो रिपोर्टले पनि स्पष्ट भनेको छ। के भन्नुहुन्छ, यो गलत हो रिपोर्ट?
सर यो रिपोर्ट त हजुरको के हुन्छ भने अन the spot हजुरको 1-2 दिनमा समस्याहरू देखिन्छ र हामीलाई फलोअपमा थाहा पनि हुनुपर्ने हुन्छ कि यस्तो भयो भनेर। सो मैले 10 दिन पछाडि मैले फलोअपमा गरेर गर्दा उहाँलाई ठिक छ, टोटल्ली ठिक छ र उहाँ विभिन्न हस्पिटलमा गएर उपचार गरिसके पछाडि त्यसको त जानकारी त मलाई हुने कुरा भएन नि सर। र त्यही हो सर।
सर तपाईँलाई जानकारी हुने भएन मानियो, अरू अस्पतालमा भएन भनेर कस्तो कहाँ कहाँ अस्पतालमा उपचार गरे त्यो तपाईँलाई जानकारी हुने कुरा पनि भएन, ठिकै छ, तर तपाईँकै अस्पतालमा यस्तो भयो, फिजियोथेरापी गर्दाखेरि यो भयो भनेर अरू अस्पतालले रिपोर्ट दिइसके पछाडि यसमा तपाईँले गल्ती गरेको त देखियो नि, तपाईँको क्लिनिकबाट लापरवाही भएको त स्पष्ट भयो नि, भएन?
अब त्यसको लागि त सर मैले के भनौँ, अब धेरै समय पछाडि 3 महिना 4 महिना पछाडि रिपोर्टमा त्यसो हुन्छ भने एक्चुअली रिपोर्ट हामीले हेर्नुपर्ने हुन्छ होइन सर? हेरौँला भन्छु म त अझै।
त्यो रिपोर्ट हामी पठाइदिन्छौँ तपाईँलाई, केही प्रब्लम छैन, तपाईँलाई हामी पठाउँछौँ। र तपाईँ आफैले पनि स्वयं 2080 मङ्सिर 7 गते नगरपालिकामा पीडित परिवारले निवेदन दिएपछि एउटा सहमति गर्नुभएको छ र त्यो सहमतिमा के भनिएको छ भने थेरापी गर्ने क्रममा खुट्टामा घाउ भएको र अन्यत्र लगी उपचार गराउँदा लागेको खर्च तयार छु, त्यसकारण मैले 30,000 रुपियाँ दिएँ भनेर तपाईँले बकैदा सहमति गर्नुभएको छ। अब यति गर्दा पनि तपाईँको गल्ती चाहिँ प्रमाणित हुँदैन त सर? तपाईँ यो त स्पष्ट रूपमा
सर यस्तो छ सर, यहाँ त के हुन्छ भने जब हामी 3 महिनापछि 4 महिनापछि बिरामी आज 5-6 महिनापछि हजुरको यसरी न्याय अन्याय भयो भनिसके पछाडि हामीले त्यहाँ न्यायिक समिति छ, नगरपालिका न्यायिक समिति छ, उहाँहरूसँग बसिसकेपछि उहाँको फोकसै विषयवस्तु नै हामी अन्याय पनि फिजियोथेरापी नै हो भनेर ब्लेम गरिरहनु भएको छ।
हजुर
त्यतिखेरसम्म कुनै पनि उहाँहरूको डकुमेन्टेसन छैन सर। फिजियोथेरापीबाट अपरेसन गरिसक्नु भएको छ उहाँहरूले, विभिन्न ठाउँमा ड्रेसिङ गरिसक्नु भएको छ उहाँले होइन, घाउमा कम्प्लिकेसन आयो होला त्यो अर्को ठाउँमा रह्यो सर। जब ती उहाँहरूले नगरपालिकामा आउँदा चाहिँ यो यसरी भयो भनेर दाबी गरिसके पछाडि न्यायिक समितिले एउटा भाषामा उहाँहरूले लेख्नु भएको छ र उहाँहरूको रोबरमा एउटा मैले गल्ती गरेर दिएको भन्दा पनि एउटा मानवताको आधारमा, एउटा सहानुभूतिको आधारमा उहाँहरू पनि यही ठाउँको हुनुहुन्छ र म पनि एउटा व्यवसायी हुँ र अब यही ठाउँमा छु म पनि होइन, एउटा यही एकै ठाउँको मान्छेलाई एउटा सपोर्टको रूपमा एज गराउनु त भनेर सबै रोबरको न्यायिक समितिले भनिसके पछाडि सर मैले यो दिएको सर, गल्ती गरेर भन्दा पनि मैले हजुरको उहाँहरूको डिसिजनमा मैले ओके भनेको सर।
सर सुन्नुहोस् न, सुन्नुहोस् न डाक्टर साहब, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो त तपाईँले स्वीकार गरेको कागजी रूपमै स्वीकार गर्नुभएको छ, त्यसबाट तपाईँ उम्किन पाउनुहुन्न, ठाउँ छैन। तर सुन्नुहोस्, किर्तिपुर बर्न अस्पतालको रिपोर्टले बगैदा यो चाहिँ नि थेरापीकै क्रममा विद्युत झड्का लाग्यो भनेर बगैदा रिपोर्टमा भनेको छ भनेपछि यो किर्तिपुर बर्न अस्पतालको तपाईँहरूप्रति के रिसिपी छ त?
हजुर कति समय यो डेट कति समय पछाडि दिएको छ ल भन्नुहोस् त, यो कहिलेको डेट हो यो?
हजुर, यो ठ्याक्कै डेट एक्ज्याक्ट म टेलिभिजनमा देखाउनको लागि म अनुरोध पनि गर्न चाहन्छु। हामीले रिपोर्टमा देखाएका छौँ, त्यो तपाईँलाई त्यो रिपोर्टै पठाइदिन्छु सर, केही गाह्रो छैन, त्यो रिपोर्ट हामी तपाईँलाई पठाइदिन्छौँ, वाट्सएप गरिदिन्छौँ।
होइन ठिक छ, मलाई एकचोटि डेट दिनु न, किन त बिरामी अब हजुरको 2080 साल असारको 23 गते बिरामी म कहाँ छ र यो डेट मैले त्यस पछाडि पनि 10 दिनमा मैले फलोअप गरिरहेको छु।
हजुर
त्यसको 3 महिनापछि 4 महिनापछि उहाँले विभिन्न ठाउँमा गएर हस्पिटलमा गएर अपरेसन गर्नुभएको छ, ड्रेसिङ त्यही आधारमा गर्नुभएको छ होइन। र उहाँको अब अहिले त हजुरको
सर, तपाईँको क्लिनिकमा उहाँको घाउ भएको हो कि होइन सर? तपाईँले स्पष्ट सरकारी कागजमै भन्नुभएको छ त।
होइन सर, हजुरको हुन्थ्यो भने, यदि घाउ हुन्थ्यो भने, यदि बर्न भएको थियो भने, यदि उहाँको त्यहाँ रातोपनहरू थियो भने झिलझिलापन हुनसक्छ, त्यो भएको थियो भने उहाँले मलाई 10 दिनभित्रमा बाबु मलाई यस्तो भयो भन्नुहुन्थ्यो। किन मैले उहाँलाई फलो गरेको छु सर? मैले हामीले बिरामीलाई प्रत्येक बिरामीलाई केयर गर्छौँ सर, हामीले फलो गर्छौँ।
अनि तपाईँले बगैदा
मैले उहाँलाई 10 दिन 12 दिनमा मैले फोन गरेको छु, त्यतिखेर उहाँले मलाई ठिक छ बाबु, मलाई सबै कुरो राम्रो छ, मलाई आउनु पर्दैन, धन्यवाद बाबु भनेर उहाँले मलाई यसरी नै भन्नुभएको छ सर।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, अब प्रश्न के हो भने सुन्नुहोस्, तपाईँले सरकारी कागजमै के भन्नुभएको छ?
अभिभावकसँग सोध्न पनि सकिन्छ।
क्षतिपूर्ति पनि 30,000 रुपियाँ दिनुभएको छ त्यति बेला यसलाई सेटल डाउन गर्नको लागि, तपाईँको क्लिनिक पनि विवादमा नपरोस् र पीडित परिवारको पनि मुखमा बुझो लागोस् भनेर 30,000 रुपियाँ मात्रै दिनुभएको छ। तर अहिले मान्छेको खुट्टा नै काट्नुपर्ने अवस्था भइसक्यो।
त्यो सर मैले दिएको होइन नि सर, त्यो त रोबरमा एउटा न्यायिक समिति बसेर।
सुन्नुहोस् न डाक्टर साहब, सुन्नुहोस् न, न्यायिक समितिमा भनिसकेपछि सरकारी कागजमा तपाईँले दस्तखत सहमति गरिसकेपछि तपाईँले गल्ती कबल गरेको हो नि त त्यो, होइन र?
हजुर
त्यसलाई होइन भन्न पाउनुहुन्छ?
सर त्यसरी भन्न मिल्दैन कि जब एउटा न्यायिक समितिले एउटा डिसिजन गरिसके पछाडि एकै ठाउँको मान्छेलाई होइन उहाँको आजसम्म ट्रिटमेन्टमा कति खर्च भएको छ उहाँलाई लिएर हेरिदिउँ न त एउटा मानवताको हिसाबले भनिसके पछाडि मैले त हजुरको ओके भन्नुभन्दा सिवाय त्यहाँ त केही पनि अप्सन छैन सर।
कसरी भन्न मिल्दैन? सुन्नुहोस् सुन्नुहोस् न, न्यायिक समितिले भनेको हो भने त तपाईँसँग त क्षतिपूर्ति माग गरेको हो नि त, क्षतिपूर्ति त भरायो नि, त्यसको अर्थ के हो त?
मैले सुनिरहेको छु सर, भन्नुहोस् न।
भराउनुको क्षतिपूर्ति भराउनुको अर्थ के हो?
होइन
तपाईँबाट गडबडी भयो भन्ने त पुष्टि भयो नि त, होइन
सर, यस्तो छ नि सर, एउटा मानवता हिसाब पनि हुन्छ नि।
सर?
त्यहाँ न्यायिक समिति मैले बारम्बार भन्ने गर्छु, मैले त्यतिखेर पनि यो दिँदिनँ, मैले दिनै मिल्दैन, किन दिँदैन, हामी कानुनी प्रक्रिया हुन्छ नि त कुरा गर्दा।
मानवताको कुरा छोड्नुहोस् न, यहाँ तपाईँले गल्ती गर्नुभएको छ।
न्यायिक समितिले डिसिजन लिइसके पछाडि म एक्लैले हुँदैन, म गर्दिनँ भन्ने कुरा भने म पनि त यही समाजमा बस्नु छ सर, म पनि यही ठाउँमा बस्नु छ, यही आफ्नो व्यवसाय गर्नु छ, यही ठाउँमा सेवा पनि त गर्नु छ सर।
सुन्नुहोस् न, यदि तपाईँको गल्ती छैन भने तपाईँले किन गर्ने हो र? गर्दिनँ भन्न पाउनुहुन्छ नि सर। सर सुन्नुहोस् न, यो कानुनी राज्य हो, यदि तपाईँको गल्ती छैन, कमजोरी छैन, गडबडी छैन भने म किन गर्ने भनेर भन्न पनि पाउनुहुन्छ नि, त्यो अधिकार तपाईँको हुँदैन र?
त्यो अधिकारमा मैले बोलेको पनि छु सर, त्यहाँ न्यायिक समितिमा मैले बोलेको पनि छु सर।
तपाईँले त्यो पत्रमा भनेको कुरा डाक्टर साहब सुन्नुहोस्, सहमति पत्रमा के भन्नुभएको छ भने थेरापी गर्ने क्रममा खुट्टामा घाउ भएको र अन्यत्र लगी उपचार गराउँदा लागेको खर्च तिर्न तयार छु, जसबापत मैले 30,000 रुपियाँ तिरेँ भनेर सहमति गर्नुभएको छ।
र उहाँहरूले हजुर मैले हो सर, मैले अघि पनि भनिसकेको छु, यसको उत्तर मैले हजुरलाई अघि नै दिइसकेको छु, फेरि पनि मैले रिपिट गर्छु होइन।
सुन्नुहोस् न,
बिरामी अन्यत्र गइसके पछाडि 3 महिना 4 महिनापछि अन्त गइसके पछाडि र उहाँले त्यहाँ के के उपचार गर्नुभयो, कुन प्रोटोकलमा उपचार गर्नुभयो, डाक्टरले कसरी गर्नुभयो, त्यहाँ हजुरको धेरै त्रुटिहरू, ड्रेसिङ राम्रो भएन भने इन्फेक्सन हुँदै जान्छ सर। कुरा बुझ्नुभयो नि, ड्रेसिङमा पनि नर्मल ड्रेसिङ भनिन्छ हामी, त्यसमा पनि हजुरको राम्रो प्रपर ड्रेसिङ दिन सकिएन भने त्यसबाट पनि इन्फेक्सन बढ्छ।
सुन्नुहोस्
तर त्यो ग्यारेन्टी त मेरो भएन नि सर।
सुन्नुहोस् न सर,
मैले त 10 दिनमा फलो गरेको छु नि बिरामीलाई, मैले 10 दिनमा फलो गर्दा मम्मीले ल बाबु मलाई ठिक छ, धन्यवाद, मलाई राम्रो भयो भनेर उहाँले यति राम्रो भन्नुभएको छ मलाई।
डाक्टर साहब सुन्नुहोस् न, यसको मान्छेको खुट्टा काट्नुपर्ने अवस्था भयो क्या डाक्टर साहब, लाखौँ रुपैयाँ खर्च भइसक्यो, मान्छेको खुट्टा काट्नुपर्ने स्थिति भयो, जिम्मा कसले लिन्छ?
हजुर
भगवान्ले लिने हो? अब कसले जिम्मा लिन्छ ल भन्नुहोस् त?
त्यो दोष मलाई ब्लेम गर्न मिल्दैन सर, म अन्यायमा परेको छु।
कसले जिम्मा लिन्छ?
कानुन छ, कानुनमा उहाँहरूलाई चित्त बुझ्दैन, कानुनमा अगाडि बढ्नुहुन्छ, कानुनसँग फेस मैले पनि गर्नुपर्ने हुन्छ। म पनि एउटा व्यवसाय गरेको छु र भोलिको दिनमा मलाई पनि व्यवसायमा अब धक्का पऱ्यो भने म पनि एउटा कानुनको रूपमा म अगाडि बढ्नुपर्ने हुन्छ। अनि यो मिडियाको समय छ, मिडियामा हजुरको चाहिँदो नचाहिँदो अगाडि बढाइदिँदै गर्दा म भोलिको दिन अन्याय परेको भने म पनि जानु पऱ्यो, न्याय खोज्न जानु पऱ्यो नि सर।
चाहिँदो नचाहिँदो होइन, हामीले तथ्यमा आधारित रहेर रिपोर्ट प्रसारण गरेका छौँ, मिडियालाई दोष नलाउनु होला डाक्टर साहब।
म पनि आउने हजुरकैमा हो सर, पछि म हजुरकोमा आउन सक्छु, प्रशासनमा जान सक्छु, यो पेपर लिएर म हजुरको न्यायालयमा जान सक्छु सर होइन।
सुन्नुहोस् डाक्टर साहब, मिडियाको संरक्षण कसरी भयो यहाँ पीडितलाई भन्नुहोस् त, मलाई अलिकति बुझाउनुहोस् त।
तर हजुर
तपाईँले जे सहमति गर्नुभएको छ न्यायिक समितिमा गएर त्यो पत्र देखाएका छौँ, त्यो तपाईँले त्यो पत्रमा लेखेको कुरा हामीले तपाईँलाई भनेका छौँ, तपाईँलाई जोडेर हामीले यहाँ प्रश्न सोधिरहेका छौँ। अब कसरी पीडितलाई संरक्षण भयो ल भन्नुहोस्
संरक्षण त सर के हुन्छ भने म हजुरलाई उदाहरण भन्न चाहन्छु। कुनै पनि क्लिनिकमा आज हजुरको ज्वरो आएर एउटा सिटामोल खाँदै गर्दा 6 महिना पछाडि त्यो सिटामोलले मलाई जन्डिस गरेर आयो भनेको त भएन होला नि त सर। किन भन्नुहुन्छ भने त्यतिखेर मैले उपचार गरेको छु, 10 दिनमा फलो गरेको छु, 10 दिनमा फलो गरेर ठिक छ बिरामीलाई होइन, बिरामीको नो कम्प्लेन, 10 दिनमा कम्प्लेनै छैन सर।
सर। त्यसलाई त्यो त्यो तरिकाले नदाज्नु तपाईँको
र हजुर एकैचोटि 3 महिनापछि मलाई नगरपालिकाबाट एउटा न्यायालयबाट चिठी आउँदा सर मलाई कस्तो भयो होला, मलाई पनि एउटा झसन आयो होला नि त सर।
ठिक छ, तपाईँले बकैदा स्वीकार गर्नुभएको छ।
होइन सर?
अब यो यति भनिरहँदा तपाईँले स्वीकार गर्ने पक्षमा हुनुहुन्न, मलाई राम्रोसँग थाहा भइसक्यो। खैर, यो पीडित परिवार अब कानुनी रूपमा पनि अगाडि बढ्दैछ, म तपाईँलाई जानकारी गराउँछु। मेडिकल काउन्सिलमा पनि उजुरी पर्छ र उहाँ पनि गर्छु भनेर भन्नुभएको छ र हामीले यो विषयमा स्वास्थ्य मन्त्रालयको समेत ध्यान आकर्षण गराएका छौँ। अहिलेका लागि म तपाईँलाई समय र संवादका लागि धन्यवाद भन्न चाहन्छु र यो विषयलाई गम्भीरतापूर्वक फलोअप गर्नेछौँ। धेरै धेरै धन्यवाद sir।
Okay sir, thank you.
दर्शक महानुभावहरू, उहाँले यो विषयलाई स्वीकार गर्ने पक्षमा हुनुहुन्न। उहाँसँगको यो संवादबाट बुझिहाले उहाँको दावी आफ्नो तर्फबाट कुनै किसिमको गडबडी भएको छैन, कमजोरी भएको छैन भन्ने छ। यद्यपि विभिन्न अस्पतालमा बिरामीको स्वास्थ्य परीक्षणको रिपोर्टहरूमा जे देखिएको छ र कीर्तिपुर वन अस्पतालको रिपोर्टले पनि त्यही भनेको छ कि टेन्स थेरापीका क्रममा विद्युत झड्का लागेर बायाँ खुट्टामा घाउ देखिएको भनेर बगैदा रूपमा रिपोर्टमा भनिएको स्थिति छ। त्यो रिपोर्ट पनि दर्शकहरूले देखाएका छौँ र यस विषयमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग टेलिफोन मार्फत कुराकानी पनि गरेका थियौँ केही बेर अघि र उहाँले हामीलाई यस घटनाबारे जानकारी पाइसके पछाडि यो परिवारलाई भोलि नै स्वास्थ्य मन्त्रालयमा पठाइदिनुहोस्, सबै रिपोर्टहरूसहित पठाइदिनुहोस्, त्यसपछि यस विषयमा के गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, यो परिवारलाई हामी सहयोग गर्नेछौँ र न्यायिक लडाइँका लागि पनि साथ दिनेछौँ भनेर प्रतिबद्धता गर्नुभएको छ। र यो परिवारलाई यही मार्फत आग्रह गर्न चाहन्छौँ कि आफ्ना सम्पूर्ण रिपोर्टहरू लगेर एकपटक प्रवक्ताज्यूलाई भेट्नको लागि मन्त्रालयमा पनि जानुहोला र यस विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। रोजगारीका लागि पोल्यान्ड पठाउने भनेर विभिन्न प्रलोभनयुक्त भिडियोका टुक्राहरू यदि तपाईँले टिकटक, रिल आदि कतै भेट्नुभयो भने होसियार। खास गरी युएईको आबुधाबीमा सुरक्षा ढकाल भन्ने दिदी र उनका अन्जन ढकाल भन्ने भाइ बस्छन्, त्यही उनीहरूले नेपाली ठग्न एउटा वर्कसोल एचआर कन्सल्टेन्सी नामक कम्पनी खोलेका छन् र त्यही कम्पनीको आवरणमा उनीहरूले नेपालीलाई युरोपका विभिन्न मुलुक पठाउँछौँ भन्दै रकम असुली गर्छन्। यो दावी उनीहरूबाट पीडित भएकाहरूको हो। ढकाल दिदी भाइले कसरी कसरी कसलाई पीडित बनाए भन्ने यसअघि पनि हामीले एक रिपोर्ट प्रसारण गरिसकेका छौँ। उनीहरूकै बदमासी समेटिएको अर्को रिपोर्ट हामी देखाउँदैछौँ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
डनवेस, डनवेस, डनवेस।
होइन, के हो यो डनवेस भनेको?
हजुर, डनवेस भनेको चाहिँ पेमेन्ट आफ्टर भिजा हो।
पेमेन्ट आफ्टर भिजा? कुन कन्ट्रीको लागि?
हजुर। यो चाहिँ हङ्गेरीबाट आएको अर्जेन्ट डिमान्ड हो, हेभी ड्राइभरको लागि आएको।
यदि हजुरहरू पनि युरोप कन्ट्री जान चाहनुहुन्छ नेपालबाट भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो अफिस चाहिँ अबुधाबीमा रहेको छ।
अहिले हामी कहाँ चाहिँ क्यानाडाबाट ट्रक ड्राइभरको 40 जनाको अर्जेन्ट डिमान्ड आएको छ।
आज हामी कहाँ न्युजिल्यान्डबाट अर्जेन्ट डिमान्ड आएको छ प्रिन्टिङ अपरेटरमा र।
वर्कसोल एचआर कन्सल्टेन्ट नामक कम्पनीको यो भिडियो हेरेर तपाईहरुलाई पनि विदेश जाउँ जाउँ लाग्न सक्छ, तर सावधान, यो भिडियो विदेश पठाउने होइन, विदेश पठाउने नाममा मानिसहरूलाई प्रलोभनमा पार्ने, पैसा असुल्ने र ठगी गर्नको लागि बनाइएको हो। टिकटकमा भएको यही भिडियो हेरेर कैयन मानिसहरू ठगीमा परेका छन्। ठगीमा परेका पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आएर वर्कसोल एचआर कन्सल्टेन्टको ठगी धन्दाको भण्डाफोर गरेका छन्।
म चाहिँ यो चाहिँ हाम्रो सोसल मिडिया टिकटकबाट जोडिन पुगेको थिएँ अनि पोल्यान्ड लान्छु भनेर अब त्यतिखेर अब हामीले चाहिँ ओनर चाहिँ सुरक्षा ढकालको कन्सल्टेन्सीको लाइसेन्सबाट चाहिँ अन्जान ढकालको नाममा 3 लाख रुपियाँ पहिला प्रोसेसिङ चार्ज भनेर 1 लाख रुपियाँ, त्यो पछि वर्क पर्मिट आएपछि 2 लाख रुपियाँ बुझाएको थिएँ।
अहिले चाहिँ उहाँहरूसँग कुरै हुँदैन क्या अहिले।
कति पैसा दिनु तपाईँले?
मेरो 2,50,000। हजुर।
2,50,000। अनि त्यो 2,50,000 तपाईँले आफैले कमाएको पैसा हो कि
होइन, ऋण लिएरै गरेको।
टिकटक लाइभ हेरेरै पैसा फसायो, अब के गर्नु।
कति पैसा तिर्यो?
3 लाख।
अहिले पनि लाइभमा आएर स्टाफहरू चेन्ज गरेर अहिले त्यहाँको स्टाफहरू पनि सबै चेन्ज भएर अर्को स्टाफ थपेर लाइभमा आउँदै सबैलाई लुट्दै गरेछ सर।
करिब एक वर्ष अघि उदयपुरका अमित कुमार तामाङले टिकटकमा यो भिडियो देखे। भिडियोमा पोल्यान्डको लागि रोजगारीको अवसर रहेको, कम लागतमा र छिटो भिसा लाग्ने भनिएको थियो। भिडियो हेरेपछि विदेश जाने सोचमा रहेका अमितको मन लोभियो र उनले तुरुन्तै वर्कसोल एचआर कन्सल्टेन्ट कम्पनीका प्रतिनिधिसँग वाट्सएपमा कुराकानी गरे। कम्पनीको प्रतिनिधिको रूपमा सम्पर्कमा आइन् सानिया केसी। सानियाले सिजनल भिसामा पोल्यान्डमा कामदार माग भएको 3.5 लाख लागत लाग्ने र कागजात पठाएमा 6 महिनाभित्रै पोल्यान्ड पठाइसक्ने आश्वासन दिइन्। तर एक वर्षसम्म अमितले विदेश जान पाएका छैनन्, पैसा फिर्ता पनि पाएका छैनन्। विदेश पठाउन नसक्ने भए पैसा फिर्ता गर्न अमितले एचआरका प्रतिनिधिहरूलाई भने। वाट्सएपमा यस सम्बन्धी गल्फतिर भनाभन भयो।
यही विषयलाई निहु बनाएर ठगी धन्दामा मुछिएको कम्पनीले पीडित विरुद्ध नै साइबर अपराधमा उजुरी दिएर कानुनी झमेलामा पारिदियो। बारम्बार पैसा फिर्ता माग्दा उनले 90,000 पाएका छन्। बाँकी उनको 1,10,000 रुपियाँ फिर्ता भएको छैन।
मैले टोटल 2 लाख रुपियाँ बुझाएको, मलाई 90,000 रिटर्न गरो मात्रै, अरू पैसा गरेको छैन।
2 लाख बुझाउनु भयो, त्यसमात्र मात्रै, अरू पैसा त्यो कार्ड
अरू पैसा माग्दाखेरि तपाईँको सर्भिस चार्ज लाग्यो, यो लाग्यो, ऊ लाग्यो भन्नुहुन्छ उहाँहरू। मेरो भनाइ चाहिँ सर्भिस चार्ज मैले के मार्फत तिर्ने? तपाईँहरूले 3.5 लाखमा मलाई पठाउँछु भनेर एग्रिमेन्ट गर्नुभएको छ भने मलाई पठाउनु 3.5 लाख रुपियाँ लिनुहोस् न तपाईँ। त नपठाउने अनि सर्भिस चार्जको नाममा चाहिँ 1 लाख कसैको 1.5 लाख कसैको 2 लाख काट्न पाइन्छ? हामीले कहाँ न्याय पाउनु त? मलाई साइबर क्राइममा पनि मुद्दा हालेको थियो उसको आफ्नो उसको श्रीमतीले, सपना ओझाको चाहिँ आफन्तले, ए यो पत्रकार हो, यसले चाहिँ हाम्रो बेइज्जत गरो, यस्तो गरो भनेर।
किन?
तर पछि साइबर क्राइममा पनि मलाई मुद्दा हालेर म गएँ, उहाँहरूले बुझ्नु मलाई केही गर्नु भएन कि। तर हामी नै पीडित, हामीलाई नै धम्क्याएर हामीलाई नै सक्छ त।
टिकटकको यो भिडियो हेरेर अरू धेरैजना मानिसहरू ठगीमा परेको पीडितहरूले जानकारी दिएका छन्। 40 जना पीडितहरू उनीहरूको सम्पर्कमा आइसकेका छन्। ओर्छोल एचआरमा काम गर्ने बितिसा खत्री एक पीडित लीला मगरकी छिमेकी पनि हुन्। बितिसाले नै पोल्यान्डमा रोजगारीको अवसर रहेको भनेर प्रक्रिया सुरु गर्न सल्लाह दिएकी थिइन्। सोही बमोजिम लीलाले 4 लाख रुपियाँ ऋणमा लिएर बुझाइन्। अहिले न उनी पोल्यान्ड जान पाएकी छिन् न पैसा फिर्ता भयो।
ऊ चाहिँ मेरै घर छिमेकी हो, त्यही भएर उसलाई चाहिँ मैले ट्रस्ट गरेर एप्लाई गरेको थिएँ। मैले चाहिँ 4 लाख डिपोजिट गरिसकेँ। अब अहिलेसम्म चाहिँ ऊ हामीलाई 1 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ केही रेस्पोन्सै छैन। अब उसले पनि काम छोडिसक्यो अरे।
सोझा सिधा युवालाई ठगी गर्ने यो कम्पनी भने संयुक्त अरब एमिरेट्स युएईमा छ। पीडितहरूका अनुसार यो कम्पनीका सञ्चालक सुरक्षा ढकाल हुन्। सुरक्षाले युएईको आबुधाबी स्थित शेख जायद रोडमा कार्यालय खोलेर ठगी धन्दा चलाउँदै आएकी छिन्।
टिकटक हेर्दा हेर्दा अब यो कन्सल्टेन्सीहरू आइरहेको थियो लाइभमा, त्यतिर हेर्दा हेर्दा अब राम्रो होला भनेर हामीले अब विश्वास गरेर बोल्दै गयो के अरे टिकटकमै मेसेजमै। अनि बोल्ने बेलामा हुन्छ मेरो बाबाहरू नि बोल्ने मान्छेहरूले त्यहाँको विदिशाले के अरे राम्रो छ, मेरो बाबाहरू पनि हालेको छु, तपाईँ ढुक्क भएर गर्नु दाइ भन्नुभयो। अनि विश्वास गरेर यहाँनिर हुन्छ नि त, हामी के के गरेर डकुमेन्टहरू पठाउनु पर्छ भन्नु, हामी पठाइदिन्छौँ भन्यो। अनि तपाईँलाई 6 महिनामा उडाइदिन्छु भन्नुभयो कि।
उहाँहरूकै ओनरसँग कुरा गर्दाखेरि चाहिँ एउटा मेसेज गर्नुभएको थियो मलाई, कम्पनीसँग कुरा गर्छु के कारणले यस्तो भयो, अर्को कम्पनीबाट चाहिँ वर्क पर्मिट फेरि नयाँ निकालिदिन्छु भन्दाखेरि मैले त्यति नै टाइम लाग्छ होला, मैले क्यान्सल गरिदिनु भन्दाखेरि उनीहरूले क्यान्सल चाहिँ गरेको छैन, पैसा रिफन्ड पनि गर्नु खोज्दैन, अहिले टचमा पनि आउनुहुन्न।
यो चाहिँ दिदी सुरक्षा ढकाल होइन सर, यो चाहिँ अब उसको भाइ अन्जन ढकाल। यहाँ जति पनि पीडित छन् नेपालमा सबैले उहाँको खातामा पैसा हालेको छ। हामीले वैदेशिक रोजगारमा पनि मुद्दा हालिसकेका छौँ। वैदेशिक रोजगारबाट पक्राउ पुर्जी उसको नाममा जारी भइसक्यो भनेको छ, तर अहिलेसम्म पनि पक्राउ परेको छैन। किन त?
हाम्रो पैसा फिर्ता होस्। हामी मात्रै होइन, टन्नै छ मान्छेहरू। मलाई टिकटकमा पनि टन्नैले एसएमएस गर्नुभएको थियो, तर आउनु चाहिँ भएन। अब सबैको पैसा फिर्ता होस्, यो मान्छेहरूलाई जसरी भए पनि समाउनै पर्यो।
सुरक्षा ढकालले बितिसा खत्री, सानिया केसी, उमा रेणु जस्ता महिलालाई काममा राख्ने, वैदेशिक रोजगारमा जान चाहनेका लागि प्रलोभन दिने काम गर्न लगाउँथिन्। यो सबै गरेपछि पैसा भने अन्जान ढकालको बैंक खातामा जम्मा गर्न लगाउँथिन्। अन्जान ढकाल सुरक्षाका भाइ हुन्। अन्जान र सुरक्षा हाल युएईमा छन्। यिनीहरूले टिकटक लाइभमा बसेर अझै युवाहरूलाई प्रलोभन दिने काम गरिरहेका छन्। पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिएपछि सुरक्षा र अन्जान विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ, तर उनीहरू पक्राउ परेका छैनन्। हामीले वाट्सएपमा कुराकानी गर्ने प्रयास गरेका थियौँ, उनीहरूले फोन र म्यासेजको जवाफ दिएका छैनन्।
दर्शकहरू, दिदीभाइको धन्दा अचम्म छैन त? यीमध्ये हामीले अन्जन ढकाललाई पक्राउ पुर्जी जारी भइसकेको बारे जानकारी पाएका छौँ र सुरक्षा ढकाल उनी भने अझै पनि कानुनी फन्दाबाट बाहिर छिन्, किनभने सबै पैसाहरू उनीहरूले अन्जन ढकालको खातामा पीडितहरूले पठाएको स्थिति पनि छ। र हामी यही मार्फत भन्न चाहन्छौँ, यी पीडितहरूको सबैको रकम फिर्ता गरियोस् छिटोभन्दा छिटो। अहिलेका लागि हामीले सम्पर्क गर्ने प्रयास गरेका थियौँ, यी दुवैलाई सम्पर्क स्थापित हुन सकेको छैन। छिटोभन्दा छिटो तपाईँहरूले जति सक्दो चाँडो सबै पीडितहरूको पैसा फिर्ता गरिदिनु होला। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र हामी अचम्ममा पर्छौँ कि बारम्बार यस्ता विषयमा रिपोर्ट प्रस्तुत गर्दा पनि नेपालीहरू ठगिन छोडेका छैनन्। दर्शकबिन, यो अचम्म लाग्दो विषय छ। हामीले यस्ता विषयहरू किन पनि प्रस्तुत गर्छौँ भने होसियार रहून् हाम्रा नेपाली दाजुभाइहरू, जोगिउन् यस्ता ठगी धन्दाबाट र आफ्नो पैसा नडुबाउन् भन्नका लागि हामीले यस्ता रिपोर्टहरू हरेकै कार्यक्रमको एपिसोडै पछि हामीले प्रस्तुत गरेका हुन्छौँ। तर ठगी रोक्न सकिएको छैन। यो देशका राज्यका निकायले पनि यस्ता ठगीहरू रोक्न सकेको छैनन्। यो अचम्म लाग्दो विषय छ। यति बेला कोही दर्शक आउनुभएको छ, कार्यक्रमको अन्तिममा छौँ, छोटो उहाँसँग हामी संवाद गर्छौँ, उहाँको समस्या सुन्छौँ। भिडियो सम्पर्कमा आउनुभएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
हजुर हजुर सर नमस्कार।
उहाँहरूको आवाज मैले सुनिरहेको छैन। मेरो आवाजलाई तपाईँहरूले सुनिरहनु भएको छ?
हजुर हजुर सुनिरहेको छ हौ सर।
मैले उहाँहरूको आवाज सुनिरहेको छैन दर्शकवृन्द। सम्भवतः मेरो आवाज चाहिँ उहाँहरूले सुनिरहनु भएको छ, तर उहाँको आवाज मैले सुनिरहेको छैन। एकपटक मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई म यो आवाज के भएको हो मिलाउनको लागि म अनुरोध गर्न चाहन्छु। नमस्कार,
हजुर हजुर सर नमस्कार।
ठिक छ, तपाईँको आवाज सुनियो। कहाँबाट जोडिनु भयो? तपाईँहरू आफ्नो परिचय दिनुहोला, के समस्यामा पर्नुभयो छोटोमा राख्नुहोला।
म मेरो नाम हो, भाइको नाम जयराज चौधरी।
हजुर
हामी कति 10 महिना 10 8 महिना पुरा भयो। तलब स्यालेरी तलब दिँदैन। तलब दिनु माग्ने बित्तिकै महिना मरेर पैसा रिसाउँछ, झगडा गर्छ, भन्छ तेल
हजुर, कहाँ कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ तपाईँहरू अहिले?
तैँले बाटोमा तेल चोरिस् भन्छ। अब हामीले तेलको भिडियो, पम्पको भिडियो बनाए, भिडियो फोटो खिचेर वाट्सएपमा उतिखेरै पठाइदिन्छौँ। त्यस्तो गर्दा पनि तैँले तेल चोरिस्, बाटोमा धेरै सुतिस्, तलब माग्ने बित्तिकै अस्ति त झगडै पऱ्यो। अब जानी नजानी अलिअलि अरबी हान्यो।
ए, अनि अहिले के तपाईँहरू गाडीमा हुनुहुन्छ, यात्रा गरिरहनु भएको जस्तो देखिरहेको छु मैले। गाडीमा हो तपाईँहरू अहिले?
हजुर हजुर गाडीमै हो। कम्पनीको रुम सुम केही छैन, बस्ने व्यवस्था स्यवस्था केही छैन, गाडीमै बस्ने गाडीमै सुत्ने हो।
ए, गाडीमै बस्ने गाडीमै सुत्ने,
हजुर।
तपाईँहरूलाई कोठाको प्रबन्ध गरिएको छैन? दर्शकहरू, उहाँहरूसँगको सम्पर्क टुटेको छ। उहाँहरू गाडीमा हुनुहुन्छ, गाडीमै बस्नुहुन्छ, गाडीमै सुत्नुहुन्छ भन्ने खालको गुनासो पनि उहाँहरूले गर्नुभएको छ। सम्भवतः उहाँहरूले आफूले काम गरे अनुसारको तलब सुविधा नपाएको बारे गुनासो गर्नुभएको छ र हाम्रो टिमले यो समस्यालाई गम्भीरतापूर्वक लिएको छ र उहाँहरूको बारेमा थप विवरण बुझेर उहाँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। कुन म्यान पावर कम्पनीले पठायो, के का लागि पठाएको हो र किन यसरी गाडीमै सुत्नुपर्ने गरी बाध्यात्मक परिस्थितिमा यी पीडितहरू छन्, यो सबैको खोजी हामी पक्कै पनि गर्नेछौँ र यी पीडितहरूलाई हामी हाम्रो तर्फबाट मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्या गुनासाहरू पीडाहरू सुनाउन चाहनुहुन्छ भने तथ्य प्रमाणसहित उपस्थित हुनुहोला। तपाईँहरूका समस्या सुन्ने मात्र होइन, त्यो विषयको समाधान खोज्नका लागि पनि हरसम्भव हामी प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।